एबी न्युज एट 2 को साथमा। Extreme Energy Drink.
नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा बैठक भित्रै श्रम संस्कृति पार्टीको सरकार विरोधी प्रदर्शन। मर्यादा बाहिर गएर विरोध नगर्न सभामुखको ध्यान आकर्षण।
साँच्चै नै महत्त्वपूर्ण र कानुन
जेनजी विद्रोहबारे मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक भएकोमा कंग्रेसको आपत्ति। कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको माग।
औपचारिक रूपले सार्वजनिक भएको छैन।
निर्माण व्यवसायीले दिए खानेपानी तथा ढल व्यवस्थापन विभागमा धरना। मूल्य वृद्धिको कारण निर्माण उद्योग विकराल बनेको गुनासो।
तर मलाई लाग्छ नेपाल सरकारका
शान्ति वार्ताका लागि ट्रम्पले राखे इरान सामु 5 शर्त। सम्वर्धित युरेनियम अमेरिकालाई सुम्प्नु पर्ने। र सन्दीप लामिछानेले ओडीआई क्रिकेटमा सबैभन्दा कम खेलमा 150 विकेट पूरा गर्ने कीर्तिमान बनाए। रशिद खानले आँकडा भंग। खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभा बैठक सम्बन्धी प्रसंगबाट। श्रम संस्कृति पार्टीले प्रतिनिधि सभा बैठक भित्रै प्रदर्शन गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति जवाबदेही हुनुपर्ने भन्दै श्रम संस्कृति पार्टीका सांसदहरूले पर्चा देखाएर संसद बैठकमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले प्रधानमन्त्री संसदप्रति जवाबदेही बन्नै पर्छ, प्रश्नदेखि भाग्न पाइँदैन, जनमतलाई सम्मान गर, संसद छलेर अध्यादेश ल्याउन बन्द गर, संसदीय जिम्मेवारी वहन गर लेखिएका पर्चा देखाएका हुन्। प्रधानमन्त्री संसदप्रति उत्तरदायी नभएको श्रम संस्कृतिको आरोप छ। सदनभित्रै श्रम संस्कृति पार्टीका सांसदहरूले पर्चा देखाएपछि सभामुख डोरप्रसाद अर्यालले आपत्ति प्रकट गरेका छन्। सदनमा पर्चा देखाउने अभ्यास नरहेको स्मरण समेत उनले गराए।
आगामी दिनमा श्रम संस्कृति पार्टीको तर्फबाट मान्य सदस्यहरूले पर्चा लिएर प्रदर्शन गर्नुभयो। मान्य सदस्यहरू, प्रतिनिधि सभाको यो सभा साँच्चै नै महत्त्वपूर्ण र कानुन निर्माण गर्ने एउटा महत्त्वपूर्ण थलो हो। त्यसकारणले विरोध गर्ने विभिन्न शैलीहरू हुन्छन्, तर मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ।
सभामुख अर्यालले विरोधका आफ्नै शैली हुने भन्दै उहाँले सदनको मर्यादा बाहिर रहेर विरोध गर्ने काम बन्द गर्न निर्देशन समेत दिए। आजको प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल हुँदैछ। आर्थिक वर्ष 2083-84 को लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल सुरु हुने सम्भावित कार्यसूची छ। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले जेनजी आन्दोलनबारे मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक नगरिएको प्रति आपत्ति जनाएका छन्। आज प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद केसीले लिली थापाको संयोजकत्वमा बनेको मानव अधिकार आयोगको प्रतिवेदन किन र कसको स्वार्थमा रोकिएको छ भन्दै उनले प्रश्न गरेका हुन्। सांसद केसीले गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन औपचारिक रूपमा सार्वजनिक गर्दै सांसदहरूलाई उपलब्ध गराउन माग समेत गरे।
र 23 र 24 को नरसंहार विध्वंसको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगको प्रतिवेदन बुझाइसकिएको छ, तर उक्त दस्तावेज अझै औपचारिक रूपले सार्वजनिक भएको छैन। तसर्थ त्यसलाई सार्वजनिक गर्दै सम्पूर्ण मान्य सदस्यहरूलाई उपलब्ध गराइयोस् भन्ने माग राख्न चाहन्छु। त्यस्तै भदौ 23 देखि 26 गतेसम्मको हिंसात्मक घटनाको छानबिन गर्न मान्य लिली थापाको संयोजकत्वमा बनेको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन किन र कसको स्वार्थमा रोकिएको छ त्यो पनि संसदले जानकारी पाउनु पर्यो।
सांसद केसीले दुवै प्रतिवेदन लुकाउने, जनता झुक्काउने र छलछाप गर्ने काम बन्द गर्न समेत माग गर्दै तुरुन्त प्रतिवेदन सार्वजनिक गरी दोषीमाथि कानून बमोजिम हदसम्मको कडा कारवाही गर्नुपर्ने धारणा राखे। भाद्र 24 गते करिब 12 घण्टा नेपाली जनता अनाथ, राज्यविहीन र टुहुरा बनेको भन्दै सांसद केसीले यस्तो घटना नदोहोरिने गरी सरकारले प्रत्याभूति गर्नुपर्ने उनको भनाइ छ। सांसदहरूले जनताका जल्दा बल्दा समस्याहरू तत्काल समाधान गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। आज बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरू अच्युतम लामिछाने, इन्दिरा राणा मगर, अनुष्का श्रेष्ठ लगायतले किसानहरूका लागि समयमा नै मल, बिउ बिजनको व्यवस्था गर्नुपर्ने लगायतका आम जनताका सरोकारका विषयमा गम्भीर बन्न सरकारलाई सचेत गराएका हुन्। सांसद लामिछानेले किसानलाई खेतीबालीका लागि आवश्यक पार्ने सबै सामग्रीहरूको उचित व्यवस्था गर्न सरकारसँग माग गरे। सांसद इन्दिरा राणा मगरले झापामा एसियन हाईवे बनाउनका लागि बस्तीमा वायु प्रदूषण हुने गरी अलकत्र निर्माण कार्य गरिएको भन्दै तत्काल हटाउनका लागि सरकारसँग माग गरिन्। पाटन औद्योगिक क्षेत्रको व्यवस्थापनमा पनि सरकारले आवश्यक कदम चाल्नुपर्ने उनीहरूको भनाइ छ। आकस्मिक समयमा सांसदहरूले सड़क मार्गलाई सुरक्षित बनाउनु पर्नेदेखि रातो मच्छिन्द्रनाथको रथको दायाँ बायाँ राखिने हिटी मंग हराएको लगायतका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकमा सांसद ठाकुर सिंह थारू यही जेठ 1 गते बर्दियाको बबई नदीमा लठवा मसान घाटको एकातिर लास जलाइरहेको र अर्कोतिर डोजर चलाइरहेका विषयमा सरकारको ध्यान आकर्षण गराए। सांसद गंगालक्ष्मी अवालेले ललितपुरमा सहकालका देवता रातो मच्छिन्द्रनाथ रथको दायाँ बायाँ राखिने कर्कट नागको करिब 90 केजीको तामामाथि सुनको जलप लगाएको हिटी मंग हराएको प्रति सरकारको ध्यान आकर्षण गराइन्। प्रतिपक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले मानव तस्करमा संलग्न गिरोहलाई तत्काल पक्राउ गरी कारवाही गर्न सरकारसँग माग गरिन्। ओलीले नेपालबाट कुवेत गएकी शर्मिला दर्जी अलपत्र अवस्थामा परेको उल्लेख गर्दै दर्जीको तत्काल खोजी गर्न माग गरिन्। सांसद सुनिल केसीले भूमिगत विद्युत लाइन र खानेपानी पाइप विस्तार गर्ने जिम्मेवारी लिएका कम्पनीहरूले सड़क सुरक्षालाई बेवास्ता गर्ने, खाल्डाहरू यत्तिकै छाड्नाले दुर्घटना बढेको विषयमा सरकारको ध्यान आकर्षण गराए। सांसद धनेन्द्र कार्कीले बालबालिकाहरूले भोग्नु परेको दुर्व्यवहार सम्बन्धी घटना बढ्दै गएको प्रति सरकारको ध्यान आकर्षण गराउँदै यस्ता घटना हुन नदिन सुरक्षा व्यवस्थामा ध्यान दिन आग्रह गरे। सांसद बलावती शर्माले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गर्ने आजको दिन भएका उल्लेख गर्दै उक्त विषयमा ध्यान आकर्षण गराए। सांसद ध्रुवराज राईले अलपत्र परेको सड़क, सवारी साधन र यात्रुहरूको सुरक्षामा सरकारको ध्यान आकर्षण गराए। सांसद सुरेश कुमार चौधरीले यही जेठ 1 गते राप्ती सुनारी गाउँपालिका 3 मा पर्ने सामुदायिक वनका बाख्रा चराइरहेको अवस्थामा 4 जना थारू महिलामाथि 10-11 जनाको समूहमा आएका मानिसहरूले कुटपिट तथा लुटपाटमा संलग्नलाई कडा कारवाही गर्न प्रस्ताव गरे। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाले सरकारले पेश गरेको 8वटै अध्यादेश यसै साता निर्णयार्थ पेश गर्ने गरी सभाको सम्भावित कार्यतालिका सार्वजनिक गरेको छ। राष्ट्रिय सभामा सत्तापक्षको प्रतिनिधित्व नरहेको र प्रतिपक्षी दलले अध्यादेशमाथि विरोधको सूचना दर्ता गराएको अवस्थामा सभाले निर्णयार्थ पेश गर्ने सम्भावित कार्यतालिका सार्वजनिक गरेको हो। संघीय संसद सचिवालयले जेठ 1 देखि 15 गतेसम्मको सम्भावित कार्यतालिकामा जेठ 7 गतेको बैठकमा 8वटै अध्यादेश निर्णयार्थ पेश हुनेछ। सभा सञ्चालन रहेको बेला दुवै सभामा जति बेला पनि सरकारले अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव राख्न सक्ने सुविधा रहेको छ। सरकारले गत वैशाख 28 गतेको राष्ट्रिय सभाको बैठकमा 8वटा अध्यादेश पेश गर्यो। सरकारले पेश गरेको अध्यादेशमाथि राष्ट्रिय सभाको प्रमुख तीन दल नेपाली कंग्रेस, नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले तथा राष्ट्रिय जनमोर्चाले अध्यादेश अस्वीकार गर्ने सूचना दर्ता गराएको छ। 8वटै अध्यादेशमाथि अस्वीकार गरियोस् भन्ने सूचनाको प्रस्ताव दर्ता भएको हो। राष्ट्रिय सभा नियमावलीको नियम 89 मा राष्ट्रिय सभाका सदस्यले अध्यादेश अस्वीकार गर्ने प्रस्तावको सूचना दर्ता गर्न सक्ने व्यवस्था छ। यसरी दर्ता भएका सूचना सभाको बैठकमा पेश गरिने र सो प्रस्तावमाथि छलफल हुने नियमावलीमा उल्लेख छ। छलफलमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिएपछि अध्यक्षले अध्यादेशलाई निर्णयार्थ पेश गर्ने नियमावलीको व्यवस्था छ। निर्णयार्थ पेश हुँदा दुवै सदनले स्वीकार गर्नुपर्छ। संसदले स्वीकार नगरेमा त्यस्तो अध्यादेश स्वत निष्क्रिय हुने उल्लेख छ। दुवै सभाबाट अध्यादेश स्वीकार भएको मितिले 7 दिनभित्र स्वीकृत अध्यादेशको प्रतिस्थापन विधेयक पेश गर्न अनुमति माग्ने सूचना महासचिव समक्ष दिनुपर्ने नियमावलीको व्यवस्था छ। अध्यादेशले समेटेको कानूनी प्रावधानलाई निरन्तरता दिन वा अध्यादेशको व्यवस्थालाई परिमार्जन गरेर प्रतिस्थापन गर्ने विधेयक ल्याउने अभ्यास छ। त्यस्तो विधेयक 60 दिनभित्र पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण भइसक्नुपर्नेछ। सो अवधिभित्र प्रमाणीकरण हुन नसकेमा त्यस्तो प्रतिस्थापन विधेयक स्वत निष्क्रिय हुनेछ। नेकपा एमाले सचिवालय बैठक आज आह्वान गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको आह्वानमा बैठक शनिबारका लागि तय भएको 2 दिन ढिला गरी बस्न लागेको हो। फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि एमालेको सचिवालय बैठक पहिलो पटक बस्न लागेको हो। निर्वाचनमा अपेक्षा अनुसार परिणाम नआएपछि पार्टीभित्र नेतृत्वमाथि दबाव बढ्दै गएको चर्चा चलिरहेका बेला अध्यक्ष ओलीले लामो समयसम्म औपचारिक बैठक आह्वान नगरेको बताइन्छ। चुनावी पराजयको औपचारिक समीक्षा हुन नसकेको भन्दै पार्टीभित्र असन्तुष्टि पनि देखिँदै आएको छ। यसैबीच गत वैशाख 25 गते उपाध्यक्ष विष्णु प्रसाद पौडेल र महासचिव शंकर पोखरेलले गुण्डो स्थित निवासमै पुगेर अध्यक्ष ओलीसँग भेटवार्ता गरेका थिए। त्यसपछि सचिवालय बैठक आह्वान भएको हो। पार्टीका औपचारिक कार्यक्रम र आन्तरिक बैठकहरू लामो समयदेखि नियमित रूपमा हुन नसकेको भन्दै नेताहरूले चासो व्यक्त गर्दै आएका छन्। पार्टीभित्रको पछिल्लो अवस्थालाई लिएर संगठनात्मक पुनरावलोकन र चुनावी समीक्षा बैठकको मुख्य एजेन्डा हुने अपेक्षा गरिएको छ। नेताहरूका अनुसार यस बैठकले पार्टीको आगामी रणनीति, संगठन सुदृढीकरण र नेतृत्वको भूमिकाबारे पनि दिशा निर्धारण गर्न सक्नेछ। प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा विरुद्ध संसदीय सुनवाई समितिमा 7वटा उजुरी परेका छन्। राष्ट्रसभा अध्यक्ष र प्रमुख प्रतिपक्षी दलका नेताको असहमतिका बीच संवैधानिक परिषदले शर्माको नाम सिफारिस गरेको थियो। नेपालको न्यायिक इतिहासमा वरिष्ठता मिचेर प्रधान न्यायाधीश सिफारिस गरिएको यो पहिलो पटक हो। संसदीय सुनवाई विशेष समितिले वैशाख 26 गते प्रस्तावित प्रधान न्यायाधीश शर्मा विरुद्ध उजुरी आह्वान गरेको थियो। समितिले शर्मालाई प्रधान न्यायाधीश पदमा नियुक्त गर्न उपयुक्त छैन भन्ने कसैलाई लागे स्पष्ट आधार, प्रमाण र सबुत सहित उजुरी दिन 10 दिनको समय दिएको थियो। उजुरी दर्ता गर्ने समय आज कार्यालय समयसम्म तोकिएको छ। समिति सभापति बोधनारायण श्रेष्ठका अनुसार मंगलबार समितिको बैठक राखेर उजुरी खोल्ने तयारी छ। त्यसपछि अध्ययनका लागि सबै सदस्यहरूलाई वितरण हुनेछ। समितिले प्राप्त उजुरीमाथि छलफल तथा छानबिन गरेपछि प्रस्तावित प्रधान न्यायाधीश शर्मासँग प्रत्यक्ष सुनवाई गरिनेछ। संवैधानिक परिषदको सिफारिसपछि संसदीय सुनवाईबाट अनुमोदन भएपछि नियुक्तिको बाटो खुल्नेछ। यसैबीच कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले प्रधान न्यायाधीशमा सिफारिस भएका डाक्टर मनोज शर्मा विरुद्ध परेका सबै रिट निवेदन आज दिउँसो दर्ता गर्न सर्वोच्च अदालत प्रशासनलाई आदेश दिएकी छन्। संवैधानिक परिषदले वरीयता क्रम मिचेर चौथो नम्बरमा रहेका शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनीहरूले शर्मालाई प्रधान न्यायाधीश बन्न अयोग्य रहेको जिकिर गर्दै नियुक्ति रोक्न माग गरेका छन्। यसअघि सर्वोच्च अदालतले प्रशासनले ती रिट दर्ता नगरी दरपीट गरेपछि उनीहरूले पुनः दर्ताका लागि निवेदन दिएका थिए। त्यसपछि कायम मुकायम प्रधान न्यायाधीश मल्लले सबै निवेदन आजै दर्ता गर्न आदेश जारी गरेकी हुन्। नेपाल हस्तकला महासंघको आयोजनामा ज्येष्ठ 8 गतेदेखि काठमाडौँमा नेपाल हस्तकला प्रदर्शनी आयोजना हुने भएको छ। महासंघले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ज्येष्ठ 8 गतेदेखि 10 गतेसम्म काठमाडौँको अमरपाली इभेन्ट्समा नेपाल हस्तकला एक्सपो आयोजना हुने जनाएको हो। हस्तकला व्यवसायको विकास, विस्तार तथा प्रवर्धन गर्न तथा हस्तकलाको आन्तरिक बजारका साथै अन्तर्राष्ट्रिय बजार विस्तार गर्ने उद्देश्यले नेपाल हस्तकला एक्सपो आयोजना गरिएको महासंघले जनाएको छ।
क्षेत्रले लाखौंको संख्यामा स्वरोजगारको अवसर सिर्जना गरिरहेका छ। भारत, चीन लगायत तेस्रो विश्वका देशहरूमा वार्षिक 28 अरब बराबरका विभिन्न हस्तकला वस्तुहरू निर्यात भइरहेका छन्। हस्तकलालाई कृषिजन्य उद्योगपछि देशभरि विस्तार गर्न सकिने ठूलो सम्भावना रहेको छ। यसले देशको कला, सांस्कृतिक र सम्पदाको प्रतिनिधित्व गरिरहेको पनि छ।
प्रदर्शनीबाट स्थानीय हस्तकलाको बजार विस्तार, उत्पादक र उपभोक्ताबीच प्रत्यक्ष सम्पर्क स्थापित हुने, मूर्त अमूर्त कला संस्कृति एवं परम्परागत परिकारहरूको संरक्षणमा सहयोग पुग्ने विश्वास आयोजनाको छ। मेलाको आकर्षणको रूपमा हस्तकला प्रदर्शनी तथा बिक्री कार्यक्रम, विविध सांस्कृतिक कार्यक्रमहरू प्रदर्शन, स्थानीय उद्योगी, कलाकार, कालीगढहरूको सिप प्रदर्शन लगायत रहेको महासंघले जनाएको छ। प्रदर्शनीमा make in Nepal, made in नेपालको अवधारणा अनुसार हस्तकला लगायत अन्य नेपाली निकासी सम्भाव्यता भएका वस्तुहरूको करिब 70वटा प्रदर्शनी तथा बिक्री कक्ष रहने आयोजकको भनाइ छ। चिनिया आरोही सी जुन्जीको टोली विश्वको सर्वोच्च शिखर सगरमाथा र लोत्सेको सफल आरोहण गर्ने पहिलो टोली बनेको छ। बिहिबार सगरमाथाको सफल आरोहण गरेको चिनिया आरोही सी जुन्जीको टोलीले आज बिहान 11:25 मा लोत्सेको सफल आरोहण गरेसँगै दुवै हिमाल चढ्ने पहिलो टोली बनेको हो। उनीहरू 8848.86 मिटर उचाइको सगरमाथा र 8516 मिटर उचाइको लोत्से आरोहण गर्ने पहिलो टोली बनेका हुन्। सामान्यतया सगरमाथा चढेपछि आरोहीहरू क्याम्प 4मै बसेर लोत्से आरोहण गर्ने भए पनि उक्त टोली भने क्याम्प 2मा झरेर पुनः लोत्सेको आरोहण गरेका हुन्। उक्त टोलीमा नेपाली गाइड निमा दोर्जे शेर्पा र दावा नुरु शेर्पा छन्। हिमालयन माउन्टेनियरिङ एक्सपेडिसन मार्फत सगरमाथाको सफल आरोहण गरेको उक्त टोली क्याम्प 2 झरेर पुनः लोत्सेको सफल आरोहण गरेका हुन्। उक्त टोली रोप फिक्सिङ टोलीपछि सगरमाथा चुचुरो पहिलो पटक पुगेका थिए। लमजुङको मर्स्याङदी गाउँपालिका 4 जगतमा दोस्रो जगत तातोपानी महोत्सव 2083 सञ्चालन गरिएको छ। आन्तरिक तथा विदेशी पर्यटकलाई तातोपानीको पहिचान तथा यसको महत्वबारे जानकारी गराउने उद्देश्यले महोत्सव आयोजना गरिएको हो। महोत्सव स्थल नजिकै हिमपात तथा चिसो मौसम भए पनि तातोपानीको मुहानमा अण्डा समेत पाक्ने विशेषता र छुट्टै महत्व रहेको छ।
लमजुङको मर्स्याङदी गाउँपालिका 4 जगतमा रहेको यो तातोपानी कुण्डमा अहिले दोस्रो तातोपानी कुण्ड महोत्सव चलिरहेको छ। स्थानीय बासिन्दाहरूले सञ्चालन गरेको यो तातोपानी पर्यटन व्यवस्थापन समितिले आयोजना गरेको यो तातोपानी महोत्सव यो देशी र विदेशी पर्यटकहरूको मात्र नभइकन यहाँका स्थानीय बासिन्दाहरू र जिल्लाका वरिपरिका बासिन्दाहरूले पनि यसको पहिचान र यसको बारेमा केही जानुन् र बुझुन् भन्ने तरिकाले यो महोत्सव गरिरहेको छ।
हामी महोत्सवको लक्ष्य गरेर हामी यहाँ तातो पानीमा डुब्न आएको। यो तातो पानीले हाम्रो शरीरमा भएको विभिन्न रोगहरू, छाला रोगदेखि लिएर घुट्नाहरू दुख्ने, हात खुट्टा दुख्ने, औँला दुख्ने, यी कुराहरू चाहिँ राम्रो हुन्छ भन्ने हामीले बुझेको छौँ र केही मान्छेहरूले चाहिँ यहाँ आएर चाहिँ फाइदा भएको पनि हामीले सुनिरहेको छौँ।
यो तातोपानी कुण्ड यो अत्यन्तै प्राकृतिक, अत्यन्तै सुन्दर कुण्डमा हामी दोस्रो महोत्सव गर्न गइरहेका छौँ। यो महोत्सव मार्फत हामी यो कुण्डलाई
र हामीसँग फेरि पनि
विश्वभर दुनियाँमा चिनाउन चाहन्छौँ र यसलाई एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा हामी विकास गर्न चाहन्छौँ।
सहयोग कुराहरू म अगाडि जोड्न चाहन्छु।
यो महोत्सवमा र यो तातोपानी कुण्डमा नुहाएपछि आफ्नो शरीरमा भएको दुई चारवटा रोगहरू निको हुने किंवदन्ती रहेकाले यसको छुट्टै महत्त्व रहेको बुझिएको छ।
धन्यवाद छ गंगादेवी उहाँलाई राम्रो नृत्य प्रदर्शन गरेर
एबी न्युज टेलिभिजनका लागि जीवी घिमिरे, जगत, लमजुङ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। लामो समयदेखि लमजुङमा अलपत्र रहेकी एक महिलाको उद्धार भएको छ। मर्स्याङदी गाउँपालिका र मानव सेवा आयोगले मानसिक सन्तुलन गुमाएर बेवारिसी अवस्थामा रहेकी महिलाको उद्धार गरेका हुन्। एभिन्युज कर्मी जीबी घिमिरेले महिलाको अवस्थाको बारेमा जानकारी गराएपछि उनलाई उद्धार गरेर मानव सेवा आश्रम चितवनमा राखिएको हो।
एबिएस टेलिभिजनको संवाददाता जीबी घिमिरे भाइले मलाई टेलिफोन गर्नुभयो र उहाँको एउटा पोस्ट पनि मैले देखेँ। जानकारी पाएपछि हामी घटनास्थल पुग्यौँ, त्यो ठाउँमा पुग्यौँ र त्यहाँ चाहिँ त्यो महिला, त्यो बहिनीलाई हामीले देख्यौँ त्यहाँनिर। र इमिडिएट हामीले चाहिँ मानव सेवा आश्रमलाई जानकारी खबर गरेर हामी आफै त्यहाँ पुगेर त्यो बहिनीलाई, त्यो महिलालाई हामीले उद्धार गरेर, सकुशल उद्धार गरेर मानव सेवा आश्रमको चितवनमा भएको त्यो आश्रममा हामीले पठाएका छौँ।
सम्बन्धित निकायसँग समन्वय गऱ्यौँ र आदरणीय दाई जीवी दाई र गाउँपालिकाको अध्यक्ष आदरणीय अध्यक्षज्यू अर्जुन गुरुङज्यू र मानव सेवा आश्रमको संयुक्त प्रयासमा दिदीलाई हामीले हिजो त्यहाँबाट म आफै गएर रेस्क्यु गरेर लिएर आएँ।
मनाङ र लमजुङको सीमामा पर्ने च्याम्चेको अक्टोपस झरना नजिकै ती महिला देखिएपछि घिमिरेले जनप्रतिनिधिलाई जानकारी गराएका थिए। त्यस लगतै मर्स्याङदी गाउँपालिका अध्यक्ष अर्जुन गुरुङको नेतृत्वमा उनको उद्धार गरिएको हो। ग्रामीण क्षेत्रका बासिन्दालाई जिल्ला अस्पतालको सेवा दिन प्रदेश अस्पताल पर्वतले विशेषज्ञ सहितको टोली सहित शिविर सञ्चालन गरेको छ। अस्पतालले स्थानीय स्तरमा चिकित्सक सेवा विस्तार गरेर दुर्गम बस्तीका नागरिकलाई अस्पतालको पहुँच पुर्याउन लागेको हो। अशक्तहरूलाई जिल्ला अस्पतालको सेवा दिन अस्पताल व्यवस्थापनले विकटका बस्तीहरूमा विशेषज्ञको टोली नै लगेर शिविर सञ्चालन गरिएको हो।
रूपमा केही जिल्लाहरूमा मात्रै यो कार्यक्रमको थालनी गरिएको हो। यो कार्यक्रम खास गरी स्थानीय तहमा चिकित्सा सेवा विस्तार कार्यक्रम किन गरिएको हो भने यहाँ भएका बिरामीहरूको लागि रोग पहिचान गर्नेदेखि लिएर यो ठाउँमा चिकित्सक सेवा दिँदै गर्दाखेरि डाक्टरसँग एउटा सम्बन्ध पनि बन्ने भयो।
है, त्यो हिसाबले पनि हुन सक्छ। अब सबै कुरा यहाँ जाँचहरू नभए पनि यहीँ हुनेलाई औषधि मात्र दिन्छौँ र नहुनेलाई एक्सरे गर्नुपर्ने, रगत जाँच गर्नुपर्ने छ भने तपाईँ कुसुममा आउनुभयो भने तपाईँलाई सहजता हुन्छ।
चालु आर्थिक वर्षमा प्रदेश अस्पताल पर्वतले जिल्लाका 9वटा वडामा पुगेर विशेषज्ञ सहितको टोली लगेर सञ्चालन गर्ने लक्ष्य राखिएको छ। अस्पतालले अहिलेसम्म 1500 भन्दा बढी नागरिकलाई शिविरमा सेवा दिएको छ। महाशिला, फलेबास, बिहादी, पैयौं, मोदीमा शिविर सञ्चालन भइसकेका छन्। ताप्लेजुङको मुकुमलुङ क्षेत्रमा निर्माणाधीन केबल कार परियोजनालाई लिएर विवाद फेरि चुलिएको छ। यसपटक आन्दोलनकारीहरूले केवल निर्माण रोक्न मात्र होइन, सांस्कृतिक अस्तित्व र समुदायको पहिचान जोगाउने विषयलाई मुख्य मुद्दा बनाएका छन्। फुङलिङमा आयोजित पत्रकार सम्मेलन मार्फत मुकुमलुङ संरक्षण पक्षधरहरूले आन्दोलन घोषणा गर्दै सरकार र निर्माण पक्षले वार्तालाई बेवास्ता गरेको आरोप लगाए। उनीहरूको भनाइमा मुकुमलुङ केवल धार्मिक स्थल नभई लिम्बू समुदायको ऐतिहासिक सभ्यता, संस्कार र सामूहिक पहिचानसँग जोडिएको क्षेत्र हो। यता केबलकार समर्थकहरू भने परियोजनाले पर्यटन, रोजगारी र स्थानीय आर्थिक गतिविधिमा ठूलो टेवा पुग्ने दावी गर्दै आएका छन्। उनीहरूका अनुसार पूर्वाधार विकासले दुर्गम क्षेत्रलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटनसँग जोड्नेछ, तर विरोधी पक्षले विकासको नाममा सांस्कृतिक सम्पदा मासिने खतरा औंल्याइँदै आएको छ। यही कारण आन्दोलन अहिले केवल केबलकार विरोधमा सीमित नरही पहिचान बनाम विकासको बहसमा रूपान्तरित भएको देखिन्छ। संघर्ष समितिले चरणबद्ध आन्दोलन घोषणा गरेसँगै अब यो विषय स्थानीय सीमा भन्दा बाहिर राष्ट्रिय बहसको मुद्दा बन्ने संकेत देखिएको छ। सिन्धुलीको सिन्धुलीमाडी भीमस्थान चकमके सड़क अन्तर्गत 9 किलोमिटर भीमस्थान क्षेत्रको सड़क लामो समय बितिसक्दा समेत निर्माण हुन सकेको छैन। निर्माण व्यवसायको ढिलाइ र लापरवाहीका कारणले कालोपत्रे भइसक्नुपर्ने सड़क अलपत्र हुँदा यात्रु शास्ति बेहोर्न बाध्य छन्।
दर्शकहरू, यो वर्षाको समयमा सिन्धुलीको भीमस्थानमा यो निर्माण सम्पन्न हुनु पर्ने सडक अहिलेसम्म बन्न नसक्दाखेरि स्थानीय बासिन्दाहरूले ठुलो शास्ति बेहोर्नु परेको छ। लामो समय बितिसक्दा समेत चाहिँ सम्बन्धित ठेकेदारले यो भीमस्थान क्षेत्रको 9 किलोमिटर सडक निर्माण गर्न नसक्दाखेरि स्थानीय बासिन्दाहरूलाई आवागमन गर्न अत्यन्त कठिनाई भएको छ।
नयाँ ठेक्का लगाउनु पर्यो कि त यही ठेकेदारलाई चाहिँ कसेर ल्याएर यहाँ काम लाउनु पर्यो। दुईटामा एउटा काम यो आर्थिक वर्षभित्र सुरु भएन भने यो ठेक्का असारभित्र तोडेर अब अर्को आर्थिक वर्षदेखि नयाँ ठेकेदारलाई लगाउनु भयो भने चाँडै बन्ला, नत्र यो बाटो अझै 2-4 वर्ष नबन्ने सम्भावना मैले देखेको छु।
82 फागुनसम्मको समय दिएको थियौँ र त्यो समयभित्र पनि उसले उसका जीविका आन्तरिक इस्युहरू केही देखाएर चाहिँ काम सम्पन्न गर्न सकेन। धेरै हामीले पटक पटक अफिसमा बोलाएर म्यानेजमेन्ट मिटिङ गऱ्यौँ, मन्त्रालय स्तरमा पनि मिटिङ बोलाएर उसबाट काम गर्ने चाहिँ प्रतिबद्धता लियौँ। अफिसबाट पनि धेरै ताकेता गर्दाखेरि त्यही सोचे अनुरूप काम हुन नसके पछाडि उसलाई हामीले पेशी बापत, अग्रिम पेशी बापत जमानत राखेर दिएको 2 करोड 20 लाख रुपियाँ हामीले ब्याङ्क ग्यारेन्टी चाहिँ जफत गरेर राजस्व खातामा दाखिला गरिसकेका छौँ।
यो ठाउँमा सडक निर्माणको निम्ति ठेक्का लिएको कन्ट्र्याक्ट जय शम्भु जेबीले यो समयमै सडक निर्माण गर्न नसक्दा समेत यहाँका बासिन्दाहरूले ठुलो चाहिँ शास्ति बेहोर्नु परेको छ। र बागमती प्रदेश सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालय सिन्धुलीको 25 करोड 12 लाखको ठेक्का लिएको यो 9 किलोमिटर क्षेत्रको सडक बनाउनको निम्ति पटक पटक कार्यालयले हारगुहार गर्दा समेत सम्बन्धित कन्ट्र्याक्टर सम्पर्कमा नआउने, भागेर हिँड्ने र यो 9 किलोमिटर क्षेत्रको सडकलाई समयमै पुरा गर्नको निम्ति कन्ट्र्याक्टरले चाहिँ हरेक पटक छलछाम गरिआएको छ।
ठेकेदारले पहिला त द्रुतगतिमै काम गरेको थियो, पछि बिचमा आएपछि एउटा आउने फर्किने, अर्को आउने फर्किने गरेर यो काम अलपत्र रूपमा छोडेको छ। छिटोभन्दा छिटो यो बाटो मर्मत चाहिँ निर्माण होस् र यहाँको जनतालाई असाध्यै शास्ति भएको छ। गाउँपालिका सदरमुकामसम्म पुग्न चिप्लो हिलो र कठिनाइको कारणले गाउँपालिका भन्दा बरु सिन्धुली नै जानलाई यहाँको जनताहरू हुन्छन्, तर गाउँपालिकातिर जानलाई असाध्यै दुःख कष्ट छ।
अहिलेसम्म 25 करोड 12 लाख मध्ये करिब चाहिँ 31% भुक्तानी कन्ट्र्याक्टरले लगेको पूर्वाधार विकास कार्यालय सिन्धुलीले जनाएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, भीमस्थान, सिन्धुली।
चितवनको भरतपुर महानगरपालिका 4 रामघाट स्थित नारायणी नदीको भंगालोमा बनेको आहालमा रमाउँदै दुर्लभ एकसिंगे गैंडा देखिएको छ। चितवन राष्ट्रिय निकुञ्ज तथा आसपासका वन क्षेत्र नजिक रहेका बस्तीमा विभिन्न समयमा गैंडा देखा पर्ने गर्दछन्। विशेष गरी गर्मीयाममा पानी र आहारको खोजीमा गैंडा नदी किनार तथा बस्ती नजिकसम्म आइपुग्ने गरेका छन्। गैंडालाई प्राकृतिक वातावरणमै नजिकबाट अवलोकन गर्न पाउँदा चितवन आउने आन्तरिक तथा बाह्य पर्यटकलाई नयाँ, रोमाञ्चक र स्मरणीय अनुभव हुने गर्दछ। चितवन क्षेत्र वन्यजन्तु अवलोकन तथा पर्यटनका लागि महत्वपूर्ण गन्तव्यका रूपमा परिचित छ। मोरङको रंगेलीमा सञ्चालन गरिएको स्वास्थ्य शिविरमा करिब 500 भन्दा बढी स्थानीयले निशुल्क उपचार सेवा पाएका छन्। रंगेली बचत तथा ऋण सहकारी संस्थाले स्थानीयलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले शिविर सञ्चालन गरेको हो। शिविरमा निशुल्क रगत जाँच, निशुल्क औषधि वितरण र विशेषज्ञ डाक्टरद्वारा मलद्वार चिलाउने, पोल्ने, दुख्ने, मासु पलाएको लगायत समस्याको उपचार गरिएको थियो। शिविरमा विशेषज्ञ डाक्टरद्वारा पाइल्स, फिस्टुला, फिसर, हाइड्रोसिल, गाठागुठी लगायत रोगहरूको निशुल्क स्वास्थ्य जाँच गरिएको आयोजकले जानकारी दिएका छन्। सहकारी संस्था केवल आर्थिक कारोबारमा मात्र सीमित नभई सामाजिक उत्तरदायित्व पनि बृहत गर्नुपर्छ भन्ने शिविर सञ्चालन गरिएको आयोजकले जानकारी दिएका छन्। म्याग्दी नदी किनारमा 165 मिटर लामो कम्पोजिट प्रविधिको पर्खाल निर्माण सम्पन्न भएको छ। संघीय सरकारको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको 4,21,59,679 को लागतमा सो परियोजना निर्माण भएको हो। एक दशक यता म्याग्दी र कालीगण्डकी नदी कटानको जोखिम रहेको बेनी वरपरको क्षेत्रमा नदी नियन्त्रणका आयोजना सञ्चालन हुँदै आएको छ। आयोजना मार्फत यसअघि बेनीको मंगलाघाट, न्यू रोड, कालीपुल क्षेत्रको कालीगण्डकी र म्याग्दी नदी किनारमा करिब 2 किलोमिटर पक्की पर्खाल निर्माण भएको छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले आफूहरूको घर टहरामा डोजर चलाएर हटाउन खोजेको भन्दै आइतबार बुटवलमा प्रदर्शन गरेका छन्। सुकुम्बासीहरूले व्यवस्थित बसोबासको व्यवस्था नगरी डोजर नचलाउन माग गर्दै सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। देशभरका भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थितहरूको राष्ट्रिय भेला बुटवलमा सुरु हुन अघि प्रदर्शन गरिएको हो। सो क्रममा उनीहरूले सरकार विरुद्ध चर्को नाराबाजी समेत गरे। विभिन्न प्रदेश र 22वटा जिल्लाबाट सहभागी भएका भूमिहीन सुकुम्बासीहरूको उक्त र्याली ट्राफिक चोकमा पुगेर सभामा परिणत भएको थियो। चर्को गर्मीबीच छाता ओढेर महिला तथा वृद्ध वृद्धाहरू समेत र्यालीमा सहभागी भएका थिए। अबको पालो एबी न्युज एट बिजनेस।
नेपाल निर्माण व्यवसाय महासंघले आज आन्दोलनको कार्यक्रम अन्तर्गत खानेपानी तथा ढल व्यवस्थापन विभागमा ज्ञापन पत्र बुझाएको छ। पश्चिम एसियामा जारी युद्धका कारण इन्धन, निर्माण सामग्री, ढुवानी तथा श्रमिक लागतमा पटक पटक भइरहेको अत्यधिक एवं अप्रत्याशित मूल्य वृद्धिको समस्या सम्बोधन गर्न सरकार तयार नभएपछि निर्माण व्यवसायी आन्दोलित भएका हुन्। मूल्य वृद्धिको कारण निर्माण उद्योगमा विकराल अवस्था देखिएको व्यवसायीको भनाइ छ।
नेपाल सरकारले अझ पनि उहाँहरूले शुक्रबार शनिबारको वार्तामा हामी यहाँहरूलाई मूल्य समायोजन दिन्छौँ भनेर आश्वासन मात्र दिनुभएको छ। तर मलाई लाग्छ नेपाल सरकारका अधिकारीहरूले कसैले पनि यो शब्द बोलेको छैन। नेपाल सरकारका कर्मचारी जुन आयोजना प्रमुखहरूले पनि यो निर्माण व्यवसायीलाई चाहिँ मूल्य वृद्धि भयो, मूल्य समायोजन दिनुपर्छ भनेर उहाँहरूले आवाज उठाएको मैले देखेको छैन।
नेपाल सरकारले समयमा मूल्य समायोजनको निर्णय नगरेका कारण निर्माण कार्य ठप्प हुँदा अब त्यसबाट उत्पन्न हुने कुनै प्रकार परिणामको जिम्मेवारी नेपाल सरकारले नै लिनुपर्ने यस समितिको ठहर छ।
मूल्य वृद्धिका कारण अब उपरान्त निर्माण कार्य बन्द हुने परिस्थितिका विषयमा अवगत गराउँदै व्यवसायीले एक घण्टा धरना दिँदै ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझ्दै खानेपानी तथा ढल व्यवस्थापन विभागमा महानिर्देशक कमलराज श्रेष्ठले व्यवसायीका समस्या सरकारी निकायसम्म पुर्याउने बताए।
15 दिन जति लाग्यो हेर्नुहोस्, अब हामीलाई पनि चिन्ताको विषय हो क्या, किनकि यहाँहरूले पनि आफ्नो अब हामीलाई कस्तो भने कन्ट्र्याक्टर भनेको अब हाम्रै एक्सटेन्डेड ह्यान्ड हो, हामीले गर्ने काम यहाँहरूले गर्नु नभएको हो। त्यो कारणले त्यही डेटभित्र रहेर काम गर्न असम्भव अवस्थामा कदाचित केही न केही सम्बोधन गरिदिनु पर्ने हुन्छ। त्यो सिलसिलामा हामीले त्यसरी पेस गरिसकेका छौँ, त्यही अनुसार सायद होला यहाँहरूले अब एक दिन फेरि तत्कालै अब पूर्वाधार विकास मन्त्रीज्यूलाई भेटेर यो सम्बन्धमा छिटो निर्णय गरिदिनु पऱ्यो भने अनुरोध गर्नुभयो भने ठिक हुन्छ। धन्यवाद।
यसअघि महासंघले जिल्ला प्रशासन कार्यालय, सड़क विभाग र ऊर्जा, जलस्रोत तथा सिंचाई विभागका महानिर्देशकहरूलाई ज्ञापन पत्र बुझाई ती विभागहरूमा आधा घण्टा धरना दिइसकेको छ। महासंघले मुख्य राजनीतिक दलका प्रमुख तथा मुख्य सचेतक सहित विभिन्न समितिका सभापतिहरू समक्ष ज्ञापन पत्र पेश गर्ने तयारी गरेको छ। मूल्यवृद्धिका कारण अहिलेको असहज अवस्थामा सबै आयोजनाको निर्माण कार्य स्वतः बन्द भइसकेको व्यवसायीको भनाइ छ। हालको अत्यन्त गम्भीर परिस्थितिका कारण निर्माण आयोजनाहरू पूर्व निर्धारित समयमै सकिने कुनै सम्भावना नभएकाले बैंक ग्यारेन्टी, इन्सुरेन्स तथा थप क्षतिपूर्ति सहित सबै आयोजनाहरूको आवश्यक म्याद थप र बजेट व्यवस्थापन हुनुपर्ने महासंघको माग छ। नेपाली बजारमा सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य प्रति तोला 800 रुपियाँले वृद्धि भएको छ। आइतबार प्रति तोला 2,94,000 रुपियाँमा कारोबार भएको छापावाल सुन आजका लागि भने प्रति तोला 2,94,800 रुपियाँमा कारोबार हुने गरी निर्धारण भएको छ। यस्तै चाँदी प्रति तोला 20 रुपियाँले घटेको छ। आइतबार प्रति तोला 5,060 रुपियाँमा कारोबार भएको चाँदी आजका लागि भने प्रति तोला 5,040 रुपियाँ निर्धारण गरिएको छ। अर्घाखाँचीको सन्धिखर्क 11 मा रहेको रक गार्डन पर्यटकको पर्खाइमा रहेको छ। मान्छेले कुदेर बनाएको जस्तो ढुङ्गाको बगैँचाले पर्यटक भित्राउन सक्ने सम्भावना भए पनि प्रचार भने हुन सकेको छैन।
यो अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 11 मा रहेको यो रक गार्डन हो। प्रकृतिले नै विभिन्न ढुङ्गाहरूलाई विभिन्न आकृतिमा कुदेर मानिसहरूले आर्टिफिसियल रूपमा कुदेर बनाएका जस्ता विभिन्न आकृतिहरू यहाँ देख्न सकिन्छ। सन्धिखर्कको सदरमुकामबाट यहाँ आउनको लागि झन्डै आधा घन्टाको गाडीमा यात्रा गरिसकेपछि यस स्थानमा आउन सकिन्छ। यो स्थानको व्यापक प्रचार प्रसार गर्न र यस स्थानलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि सन्धिखर्क नगरपालिका सँगसँगै अर्घाखाँचीका विभिन्न निकायहरू सक्रिय भएर लागिरहेका छन्। मानिसहरूले कुदेर बनाएका विभिन्न ढुङ्गाका आकृतिहरू देख्न सकिन्छ भने विभिन्न बोट बिरुवाहरू जस्तै एउटा जसरी बगैँचामा विभिन्न फुलका विभिन्न रुख बिरुवाहरू हुन्छ, त्यस्तै गरेर यहाँका ढुङ्गाका विभिन्न आकृतिहरू पनि देख्न सकिन्छ, चट्टानी आकृतिहरू देख्न सकिन्छ। यही चट्टानी आकृतिका कारणले गर्दा यो समयमा पछिल्लो समय घुम्न आउने र यस ठाउँमा हेर्न आउने मानिसहरूको सङ्ख्यामा पनि वृद्धि भइरहेको छ।
यस ठाउँलाई अझ प्रचार प्रसार गर्ने हो भने अर्घाखाँची जिल्लाको एउटा नयाँ पर्यटकीय स्थलको रूपमा विकास गर्न पनि सकिनेछ।
म चाहिँ यता अर्घाखाँची चाहिँ घुम्न आएको थिएँ। अनि यो चाहिँ रक गार्डन भन्ने चाहिँ एकदम सुनेको ठाउँ, एकदम चलेको ठाउँ भनेर आएको। अनि अब हामी त तराईमा बस्ने मान्छेलाई खासै पहाड साहाड देखिएको हुन्न, कस्तो हुन्छ के हुन्छ भन्ने थाहा हुँदैन नि त। त्यही भएर यसो आउँदाखेरि त एकदम रमाइलो लाग्यो।
यस स्थानमा स्थानीय नगरपालिका र यहाँका स्थानीय बासिन्दाहरूले विभिन्न संरचनाहरू पनि निर्माण गरेका छन् र यो ठाउँलाई प्रचार प्रसार गर्नका लागि पनि जुटिरहेका छन्। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य रक गार्डन, सन्धिखर्क 11, डिभर्ना, अर्घाखाँची।
अबको पालो कृषि खबरको। काभ्रे पलाञ्चोकको पनौती नगरपालिका वडा नम्बर 9 र 10 का खोपासी फाँट आसपासका किसानले रोपाई गर्न थालेका छन्। आलु खेती भित्राएपछि यहाँका किसानले धान रोप्न थालेका हुन्। अहिले यहाँका खेतका फाँटहरूमा किसानहरूले धमाधम धानको ब्याडो खेल्ने, ट्र्याक्टर लगाएर जोत्ने र आली लगाउने तथा खेत रोप्ने काममा व्यस्त छन्।
जस्तै आलु खन्दाखेरि पानी अब रहिदिए हुन्छ जस्तो, अब रोपाइ सुरु भइरहेको पानी परिदियो हुन्थ्यो जस्तो पर्यो।
अब पानी बसेर 10 किलो यस्तो मात्रै पानी अब बोरा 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 नै दिइरहेको छ। अहिले रोपाइ गर्ने बेला यो क्यानल अस्ति अस्ति अलिक गाह्रो भयो, अलिक क्यानल चले भएर सिँचाइ गर्न सजिलो छ काम गर्न। अहिले खासै त्यस्तो कुनै समस्या परेको छैन। मौसम भन्दा त बर्खाको टाइममा अब यो चलिरहेको छ यस्तै।
आलु खन्ने बेलामा धेरै पानी परेर समस्या बेहोरेको भए पनि अहिले रोपाई गर्ने बेलामा आवश्यकता अनुसार पानी नपरेकाले खोलाबाट पानी तानेर रोपाई गर्नु परेको किसानको भनाइ छ। गत वर्षमा भने बेलामा मल नपाउने समस्या भएकोमा यसपालि भने पर्याप्त मात्रामा मल पाएको कारण रोपाईको लागि सहज भएको किसानको भनाइ छ। पनौतीको भण्डारी गाउँ र खोपासी फाँटका खेतमा अहिले रोपाईका लागि आवश्यक तयारी गर्न किसानहरू व्यस्त रहेका छन्। भोजपुरका किसान यति बेला मकै बालीको गोडमेलमा व्यस्त देखिएका छन्। मकै उम्रिएपछि गरिने गोडमेलले झारपात नियन्त्रण गर्नुका साथै बोटलाई मजबुत बनाउने र उत्पादन वृद्धि गर्न महत्वपूर्ण भूमिका खेल्ने गर्दछ। यस क्रममा किसानहरूले माटो चलाउने, बोटको वरिपरि माटो थुपार्ने तथा आवश्यक मलखाद प्रयोग गर्ने काम भइरहेको छ।
हजुर, एकदम चटारो छ। आजभोलि यो मकै खन्ने व्यस्तता छ हाम्रो। चैत 15-16तिर हामी छर्छौँ, त्यहाँ खनजोत गर्छौँ। अहिले यो वैशाखमा चाहिँ हामी खन्छौँ।
ए तपाईँको मकै गोड्ने मात्रै हो अहिले तत्काल हाम्रो, अरू चाहिँ खेती छैन। हाम्रो बढी जसो यो गाउँ क्षेत्रमा चाहिँ मकै खेती नै छ। राम्रै आम्दानी हुन्छ। यति बाक्लो मकै छ रोपिएको छ, पछि घोगा पनि राम्रै हाल्छ।
भोजपुरका 9वटै स्थानीय तहमा मकै बाली हुने गर्दछ। पहाडी भूभाग, अनुकूल हावापानी र उर्वर माटोका कारण मकै खेती किसानको मुख्य आय स्रोत र खाद्यान्न बालीका रूपमा रहेको छ। आफूले वार्षिक रूपमा 25 देखि 30 मुरीसम्म मकै उत्पादन गर्दै आएको उनीहरूको भनाइ छ। पछिल्लो समय केही किसानहरूले उन्नत बिउ, जैविक मल र आधुनिक कृषि विधि अपनाउँदै उत्पादन वृद्धि गर्ने प्रयास समेत गरेका छन्। कृषि ज्ञान केन्द्र भोजपुरले पनि किसानलाई समयमै गोडमेल गर्न, सन्तुलित मलखाद प्रयोग गर्न र रोग तथा किराको व्यवस्थापनमा ध्यान दिन आग्रह गरेको छ। यसले उत्पादन बढाउनका साथै खाद्य सुरक्षामा समेत टेवा पुग्ने कार्यालयको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै।
अबको पालो AB news at sports. ICC cricket विश्वकप लीग 2 मा स्कटल्याण्ड 194 रनमा अल आउट भएको छ। टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाल विरुद्ध टस जितेर पहिले ब्याटिङ गरेको स्कटल्याण्डले 39.1 ओभरमा सबै विकेट गुमाएर 194 रनको योगफल बनाएको हो। अहिले नेपालले जवाफी ब्याटिङ गरिरहेको छ। स्कटल्याण्डका लागि ब्रान्डन म्याकमुलेनले सर्वाधिक 73 रन जोडे। जर्ज मुन्सेले 49, माइकल इङ्ग्लिस 51 र मार्कले 20 रन बनाए। नेपालका लागि ललित राजवंशीले 4, सन्दीप लामिछानेले 3 तथा नन्दन यादव, सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेट लिए। खेलमा सन्दीपले ओडीआई क्रिकेटमा सबैभन्दा कम खेलमा 150 विकेट पूरा गर्ने कीर्तिमान बनाएका छन्। उनले ओडीआई करियरमा आफ्नो 150 विकेट पूरा गरेका हुन्। सन् 2019 जुन 6 मा वेस्ट इन्डिजसँगको खेलबाट 77 खेल खेल्दै स्टार्कले कीर्तिमानी 150 विकेट पूरा गरेका थिए। सन्दीपले भने 73 खेलमा यो आँकडा पार गरेका हुन्। सन्दीपले 3 वर्षअघि 42 खेलमा 100 विकेट पूरा गर्दै 44 खेलमा रशिद खानले पार गरेको आँकडाको कीर्तिमान पनि तोडेका थिए। सन्दीप यसबीचमा 50 विकेट पूरा गर्न मात्र 31 ओडीआई खेल लगाएका थिए। सन्दीपले नेपाल 1 अगस्त 2018मा नेदरल्यान्डसँग खेलेको पहिलो ओडीआईमा डेब्यू गरेका थिए। केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भए पनि पानी नपरेका ठाउँमा गर्मी बढेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज र भोलि केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ भने धेरै ठाउँमा गर्मी हुनेछ। गुल्मीको सत्यवती गाउँपालिका 1 ठूला बगरमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। रुद्रबेडीबाट चेमीतर्फ जाँदै गरेको लु 36 प 3627 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा स्याङ्जाका लक्ष्मण थापा र गिरमान सिंह राणाको मृत्यु भएको हो। स्वीकृत विदेशी लगानीको तुलनामा वास्तविक भित्रिने रकम अत्यन्तै कम रहेको देखिएको छ। आर्थिक वर्ष 2081-82 मा 1009 विदेशी लगानीकर्ताबाट 79 अर्ब 69 करोड़ रुपियाँ बराबरको लगानी प्रस्ताव स्वीकृत भएकोमा त्यसमध्ये 97 लगानीकर्ताबाट मात्रै 11 अर्ब 30 करोड़ रुपियाँ मात्र भित्रिएको देखिएको हो। अमेरिकामा दुईवटा EA-18 G Growler fighter jet दुर्घटनाग्रस्त भएका छन्। आइडाहो स्थित माउन्टेन होम एयरफोर्स बेसमा आयोजित एयर शोका क्रममा दुर्घटना अघि नै दुवै विमानमा सवार सबै 4 जना चालक दलका सदस्य भने निस्केका छन्। पेरूमा दक्षिणपन्थी उम्मेद्वार केइको फुजिमोरी र वामपन्थी राजनीतिज्ञ रोबर्टो सान्चेज बीच जुन 7 मा हुने राष्ट्रपति निर्वाचनको दोस्रो चरणमा प्रतिस्पर्धा हुने भएको छ। पहिलो चरणको नतिजामा फुजिमोरीले 17.19 र सान्चेज 12.03 मतसहित दोस्रो स्थान हासिल गरेका थिए। सन् 2026 को विश्वकप तयारीबारे इरानका प्रतिनिधिसँग भएको छलफल सकारात्मक भएको फिफाले जनाएको छ। विश्वकपमा इरानको सहभागिता सुनिश्चित गर्ने विषयमा इस्तानबुलमा भएको छलफल सकारात्मक भएको हो। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको छ। आज अपराह्न मधेस, कोशी, बागमती तथा गण्डकी प्रदेशका तराई क्षेत्रहरू साथै बाँकी पहाडी तथा हिमाली क्षेत्रहरूमा एक वा दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई क्षेत्रहरूमा पनि तापक्रम बढ्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 6:47 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्यूज खबर यति नै। यी लगायत एबी न्यूज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।